पहिलो चरणमा निर्वाचन भएका 32 जिल्लामा यतिखेर मतगणनाको अन्तिम तयारी भइसकेको छ। सुरक्षाकर्मी, निर्वाचन आयोगका कर्मचारी र दलका प्रतिनिधि सहितको निगरानीमा सुरक्षित राखिएका मतपेटिका बिहिबार दोस्रो चरणको निर्वाचन सम्पन्न भए लगतै गणना सुरु गरिनेछ।
अपराह्न 5 बजेदेखि मतगणना चाहिँ सुरु हुन्छ, प्रारम्भ हुन्छ र त्यसको लागि चाहिँ मतगणना चाहिँ व्यवस्थापनको लागि तार जाली लगाएर हामीले एकदम सुरक्षित चाहिँ गरेका छौँ।
दोस्रो चरणको निर्वाचन हुने अधिकांश जिल्लाहरूमा बिहिबार साँझबाटै मतगणना सुरु गरिनेछ। दोस्रो चरण निर्वाचन सम्पन्न हुने 45 जिल्लाको मतगणना पनि बिहिबारबाटै सुरु हुनेछ। तर काठमाडौँमा भने 22 गते बिहानबाट मात्रै मतगणना सुरु हुने भएको छ।
हामी चाहिँ 22 गते बिहान 6 बजे चाहिँ जिल्ला समन्वय समितिको सभा हलमा हामी उपस्थित हुन्छौँ र हामी 1 घन्टाको मिटिङ हामी सिद्धाउँछौँ र त्यसपछि चाहिँ इमिडिएट त्यसपछि चाहिँ काउन्टिङ सुरु हुन्छ भन्नुभएको छ। त्यो एक दुई घन्टा अगाडि नै सुरु गरेर चाहिँ केही भइहाल्ने र त्यसपछि ढिलो गर्दा केही भइहाल्ने भन्ने चाहिँ होइन। उहाँहरूको सम्पत्ति यहाँ रहन्छ नै। त्यो हामीले चाहिँ निष्पक्षता, पारदर्शिता र स्वच्छ हिसाबले चाहिँ उहाँको काउन्टिङ गर्ने हाम्रो जिम्मेवारी हो।
निकै चासोका साथ मत परिणामको पर्खाई गरिएको काठमाडौँ जिल्लाको 10वटा निर्वाचन क्षेत्रको मतगणना 4 गणना स्थलबाट हुने भएको छ। चारवटै मतगणना स्थलमा सीसीटीभी, तारजाली र आवश्यक सुरक्षा व्यवस्था मिलाइएको छ। आयोगको नियमअनुसार गणना स्थलमा निर्वाचन आयोगका 7 र प्रत्येक दलका 1 प्रतिनिधि रहनेछन्। क्यामेरामा जिल्ला ब्युरो र राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।